प्रधानमन्त्री एवं कांग्रेस सभापति सुशील कोइरालाले मुलुकमा ठूलो बलिदानी र संघर्ष गरेर परिवर्तन सम्भव भएको भन्दै यही परिवर्तनलाई संस्थागत गर्ने दिशामा मुलुक अगाडि बढेको बताउनुभयो। परिवर्तनले जनतामा जागरण आएको दावी गर्दै उहाँले जनताको चेतनाले लोकतन्त्रलाई जोगाउने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले साउन महिनाभित्र नयाँ संविधान जारी भइसक्ने पनि प्रश्न पार्नुभयो।
आपसी विश्वास, सौहार्दता र एकता छ, मेलमिलाप छ भने कसरी हामी असफल हुन्छौँ? कसरी जहाज चाहिने, जहाजको ल्यान्डिङ कसरी असफल हुन्छ? त्यो सफल हुन्छ। हामीहरू अहिले कुरा गरिराखेका छौँ कि कसरी सीमाङ्कन गर्ने, सीमाङ्कन गरेर सबैलाई लिएर जाउँ। नेपालमा कुनै किसिमको कलह नहोस् आपसमा।
कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भेदभाव र असमानता अन्त्य गर्ने दिशामा मुलुक अघि बढेको जानकारी दिनुभयो। उहाँले साउन महिनाभित्र संविधान जारी भइसक्ने दावी गर्दै नयाँ संविधानमा सबैको हक अधिकार सुनिश्चित हुने बताउनुभयो।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, संविधान बन्न नदिने प्रपञ्च त्यसका निम्ति कुनै ठाउँ प्रयोग गर्न छोडिएका छैन। तुलसीका मठ पनि प्रयोग भए, बरपिपलका चौतारी पनि प्रयोग भए, केही बाँकी नराखिकन संविधान बन्न नदिने प्रयासहरू तपाईहरुले देख्नुभएको छ। तर म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुको सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारको प्रतिनिधित्व गरेर हामी गएका छौँ र हामी संविधान बनाएर छोड्छौँ। यो संविधान बन्न कसैले रोक्न सक्दैन।
एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान सभाको जहाज उडिसकेको भन्दै संविधान सभा रूपी जहाज ल्यान्ड गर्ने अन्तिम चरणमा पुगेको बताउनुभयो। सभासदहरू जनताको राय सुझावका लागि जनताको घर दैलोमा पुगेको भन्दै उहाँले जनताको सुझाव अनुसार संविधानको मस्यौदा परिमार्जन गर्ने ठाउँ बाँकी रहेको प्रश्न पार्नुभयो। असन्तुष्ट पक्षका भावनालाई पनि नयाँ संविधानमा समेटिने उहाँको भनाइ छ।
भइसक्यो, अब ढुक्क भएर ओछिन लाएर सुते हुन्छ भन्ने स्थिति अहिले पनि छैन। तपाई झापा जिल्लाका अग्रणी राजनीतिक कर्मीहरू र तपाई दिदीबहिनी दाजुभाइहरू, तपाईहरू सबैले पनि यो संविधान निर्माण प्रक्रियालाई अब जो सफलताको नजिकै आइपुगेको छ, अब जहाज साँच्चै नै उडी त सकेको छ, अब ठिक ढङ्गले ल्यान्डिङ गर्ने र सकुशल यात्रीहरूलाई निकाल्ने यो अभियान जो अन्तिम चरणमा छ, त्यहाँ कहीँ कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति हामी सबै सतर्क रहन जरुरी छ।
कार्यक्रममा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले देशको संकट समाधान हुने ठानेर आफूले 16 बुँदे सहमति गरेको बताउनुभयो। सहमतिपछि मुलुकले निकास पाएको उहाँको दावी छ। सरकारको राष्ट्रिय योजना अन्तर्गत 3 तले बहुकोठा र सभा हलसहित निर्माण हुन लागेको सभा हलको निर्माण कार्यका लागि वर्तमान नेपाली राजनीतिका 4 शीर्ष नेताले शिलान्यास गरेका हुन्। जिल्ला विकास समिति झापाको अधीनमा रहने गरी निर्माण हुन लागेको अत्याधुनिक शैलीको भवनको कुल लागत 12 करोड 72 लाख रुपैयाँ रहेको छ।